नमस्कार, हाम्रो बाँसगढी कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग बाँसगढी नगरपालिकाकी महिला नेत्री एवं उपप्रमुख इन्दिरा चौधरीज्यू हुनुहुन्छ। उहाँसँग बाँसगढी नगरपालिकाले 81-82मा कस्ता खालका विकास निर्माणका कामहरू गर्यो र विकास निर्माणका कामहरू सम्पन्न गर्दै गर्दा अनुगमनलाई कसरी हेरियो अथवा अनुगमनको पाटोलाई एउटा अहिले धेरै ठाउँमा चलेको जति पनि निर्माणका काम हुन्छन् ती चाहिने गुणस्तरीय भएन भन्ने कुरालाई कसरी हेरिन्छ, त्यसको मापन कसरी गरिएको छ र सँगसँगै सिकल सेल एनिमियाको अथवा बेटा थालेसेमियाको रोगीहरूलाई कसरी उपचार पद्धतिमा लिएर गइएको छ, उहाँहरूको परीक्षण कसरी गरिएको छ र त्यस सँगसँगै अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी हेरिने गरेको छ र उहाँहरूको जीवनको लागि सिपमूलक तालिमहरू कसरी सञ्चालन गरिएको छ र महिलाहरूको लागि महिला सिप तालिम कसरी सञ्चालन गरिएको छ र कस्ता कस्ता एडभान्स तालिमहरू गरिएको छ र त्यसले आम बाँसगढी नगरपालिकाका महिला दाजुभाइ दिदीबहिनीहरूमा के कस्तो खालको प्रभाव परेको छ भन्ने विषय लगायतका कुराकानीमा हामी बाँसगढी नगरपालिका उपप्रमुख इन्दिरा चौधरीज्यूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। उपप्रमुखज्यू नमस्कार।
नमस्कार।
यहाँलाई आज कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, thank you.
अब उपप्रमुखज्यू, अब नेपालीहरूको महान चाड महिलाहरूको हरितालिका तीज आउँदैछ।
हजुर।
एकातिर हरितालिका तीज आउँदैछ, यो गएको 20 गतेदेखि नै होटेल रेस्टुरेन्ट सबै ठाउँमा अब नाचगाना सुरु भइसक्यो तीजको।
हजुर।
यहाँको बाँसगढी नगरपालिकामा तीजको कार्यक्रम सुरु भइसकेको छ कि भएन?
त्यो कार्यक्रम चाहिँ अब बिस्तारै बिस्तारै सुरु हुँदैछ।
यहाँलाई कतिपय ठाउँमा त बोलाइसक्यो होला नि, जानुभएको छ?
त्यसमा अझैसम्म त मलाई बोलाउनु भएको छैन, तर त्यो कार्यक्रम राख्ने चाहिँ अब जमर्कोहरू भइराखेको छ।
त्यसलाई बाँसगढी नगरपालिकाले त्यहाँ भएका महिला दिदीबहिनीहरूको लागि कुनै नयाँ कार्यक्रम अथवा नयाँ कुनै योजना बनाएको छ? तीज मनाउनु पर्यो, एउटा कुनै ठाउँ बनाउनु पर्यो, व्यवस्थित गरिदिनु पर्यो भने पालिकाले कुनै कार्यक्रम राखेको छ?
त्यस्तो अब पालिकाले चाहिँ अब उद्योग वाणिज्य सङ्घको समन्वयमा हामी त्यो प्रत्येक वर्ष तीजको कार्यक्रम गरिराखेका छौँ र विशेष गरेर पालिकाले नै मनाउनुपर्छ भनेर त्यसरी गराएका छैनौँ र तर उद्योग वाणिज्य सङ्घको समन्वयमा आर्थिक सहयोग उद्योग वाणिज्य सङ्घलाई गरेर त्यसरी चाहिँ कार्यक्रम गरिराखेका छौँ। बीचबीचमा अरू सहकारीहरू पनि गरिराखेको हुन्छ र त्यसमा विशेष गरेर त्यही उद्योग वाणिज्य सङ्घले गर्ने र त्यसमा महिला दिदीबहिनीहरूलाई प्रथम, द्वितीय, तृतीय त्यसरी पुरस्कार चाहिँ वितरण पनि गरिएको छ।
अहिले यहाँले सुन्नु के होला, जेठ यो भदौको 1 गतेदेखि त्यस्तै पर्यो भनेदेखि समस्याग्रस्त भयो भने पुरुषले अर्को बिहा गर्न पाउने अथवा बहुबिहा गर्न पाउने, अर्को श्रीमती पनि राख्न पाउने भनेर भदौ 1 गते लागू हुने भनेर एउटा नयाँ ऐन आउँदैछ भनेर धेरै ठाउँमा छ। धेरै जनप्रतिनिधिहरूले यो हुनु हुँदैन, यसले अराजकता ल्याउँछ भनेर भनिरहेको अवस्था छ। यहाँले पनि सुन्नु होला।
हजुर।
साँच्चै यो ठिक छ यो ल्यायो भने?
यो चाहिँ ल्यायो भने यो ठिक चाहिँ छैन। मेरो विचारमा यो चाहिँ गर्न हुँदैन। जुन अहिले त्यसले चाहिँ झन् समाजमा समुदायमा झन् भाँडभैलो मचाउँछ कि झन् महिला हिंसा झन् बढी हुन्छ कि भन्ने जस्तो मलाई चाहिँ महसुस भइराखेको छ। तर त्यस्तो चाहिँ गर्न हुँदैन भन्ने मेरो विचारमा छ। महिला हिंसा चाहिँ एउटा समाज यस्तो, अब नेपाली समाज यस्तो छ कि त्यो एउटा पितृसत्तात्मक सोचमा जुन रुमलिएको जुन समाज छ, त्यो समाजले महिलाहरूलाई हरेक आर्थिकमा पनि त्यसले आर्थिक पाटोसँग जोडिएर पनि हिंसामा परिराख्नु भएको छ र यो जुन कुटपिट, जुन गाली बेइज्जती त्यस्तो किसिमको जुन नराम्रो शब्दले, नराम्रो व्यवहारले त्यस्तो किसिमले गरेर पनि महिलाहरू एउटा तनावमा, टेन्सनमा जोडिने, हरेक कुराहरूसँग पनि त्यो आर्थिकसँग भयो। त्यसपछि यो विभिन्न किसिमका तनावहरू, टेन्सनहरू, जुन समाजमा जाँड रक्सी बढी खाने जुन त्यस्तो समाज छ, त्यो समाजले त्यो किसिमको ले गर्दा पनि जुन समाजमा अहिले विभिन्न किसिमका लागु पदार्थ दुर्व्यसनीले गर्दा पनि त्यस्ता सेवन गरेर महिलाहरू चाहिँ अलि बढी पीडित हुनुहुन्छ। महिला हिंसा भयो भनेर अहिले हाम्रो गत वर्ष र अहिले चाहिँ 42वटा मुद्दाहरू थिए। 42वटा मुद्दामा हामी 31वटा मेलमिलाप गरेका थियौँ र 6वटा ढिसमिस भएको थियो, नै 6वटा प्रक्रियामा र 5वटा ढिसमिस भएको थियो। र यसमा महिला हिंसाको पनि लगभग 5-6वटा केसहरू त्यस्तो आएको थियो। त्यो कुटपिट गर्ने, श्रीमानले जाँड रक्सी खाएर कुटपिट गर्ने, घरबाट निकाल्ने, त्यस्ता किसिमका चाहिँ अलि बढी आउने गर्छ। लागु पदार्थ दुर्व्यसनीमा लागेर अहिले त्यस्तो केसहरू चाहिँ उहाँहरूकै हजुरआमा र आमा नै आउनु भएको थियो हाम्रो न्यायिक समितिमा। त्यहाँ आइसकेपछि उपप्रमुखज्यू मेरो छोरी चाहिँ यस्तो यस्तो कार्यमा लागेर साह्रै बिग्रिनुभयो, उहाँलाई कसरी अब सुधार्न सकिन्छ, कसरी के गर्न सकिन्छ भनेर लगभग 4-5वटा केसहरू त्यस्तो आएको छ। र त्यस्तो आइरहँदा हामी सुधार केन्द्रमा समेत पठाउने चाहिँ गरेका छौँ। अब यसमा भन्नुपर्दा पहिल्यै केटा र केटीबीच चाहिँ सम्बन्ध माया प्रेम गरेको र केही समय त्यो चलिसकेपछि बिचमा फेरि केही खटपट भएर अब हामी आफ्नै आफ्नै ठाउँमा लाग्छौँ भनेर त्यस्तो एउटा केस आएको थियो। र एउटा चाहिँ 12 वर्षकै उमेरमा उहाँ चाहिँ भागेर जानुभयो। भागेर गइसकेपछि श्रीमान श्रीमती बन्नुभयो, उहाँहरू एउटा छोरी पनि जन्मियो र छोरी जन्मिसकेपछि उहाँहरूको दुईजना बिचको सम्बन्ध चाहिँ अलि नराम्रो भयो। बिचमा खटपट आइसकेपछि उहाँहरू सम्बन्ध विच्छेद गर्ने कुरा गर्नुभएको रहेछ। त्यसपछि उहाँहरू जिल्ला अदालतसम्म पुग्नु भएको छ। त्यहाँ जिल्ला अदालतमा पुगिसकेपछि उहाँहरूको उमेर त अझै पुगेको छैन, 12 वर्षकै उमेरमा उहाँ बिहा गरेर एउटा छोरी जन्मिसकेको, अनि 17 वर्षको उमेरमा दुईजना चाहिँ हामी सम्बन्ध विच्छेद गर्छौँ भनेर जिल्ला अदालतमा पुग्नु भएको रहेछ। त्यसपछि जिल्ला अदालतले यो अब तपाईँहरूको उमेर पुगेको छैन, तपाईँहरू त नाबालक हुनुहुन्छ, यो चाहिँ जिल्ला अदालतले गर्न मिल्दैन, तपाईँहरू न्यायिक समितिमा नै जानुहोस् भनेर पठाइसकेपछि उहाँहरू आउनुभयो। त्यसपछि मसँग कुरा गर्नुभयो, म्याम हाम्रो चाहिँ यस्तो पहिला हामी बिहा गऱ्यौँ, अहिले छोरी पनि जन्मियो, अहिले हामी 17 वर्षका छौँ, केटाको 17 वर्ष, केटीको 17 वर्ष, केटाको 18 वर्ष, हाम्रो चाहिँ सम्बन्ध विच्छेद गरिदिन पर्यो भन्नुभयो। मैले त्यसपछि तपाईँहरूको अहिले उमेर पनि त पुगेको छैन, तपाईँहरू त बिहे गर्ने उमेर नै भएको छैन, तपाईँहरूको कसरी सम्बन्ध विच्छेद मैले गर्ने, तपाईँको त अहिले 20 वर्ष पारी हुनुपर्छ बिहा गरेको, न तपाईँहरूसँग विवाह दर्ता छ, न तपाईँहरूसँग त्यो बच्चाको जन्म दर्ता छ, केही पनि छैन, कसरी यो हामी गर्न सक्छौँ, तपाईँहरूलाई खालि हामी मिलाएर पठाउन सक्छौँ भनेर मैले कुरा गरेँ। त्यसपछि उहाँहरूलाई सम्झाइ बुझाइ गरेर पठाउँदा त्यो जुन 17 वर्षको उहाँ हुनुहुन्थ्यो, उहाँ फेरि त्यो अर्कैसँग बिहा गरिसक्नु भएको रहेछ। अर्कैसँग बिहा गरेर गइसकेपछि म अब योसँग बस्दैन, म यो बच्चा पनि म आफूतिर लान्न, म अर्कैसँग बस्छु भनेर त्यसरी कुरा गर्नुभयो। त्यसपछि उहाँको श्रीमान ठिकै छ, यो उहाँ जानुभयो भने म उसँग बिहा गर्दैन, अब म उसलाई स्वीकार्दिनँ, म आफ्नो बच्चा छोरीलाई लिन्छु र म बस्छु भनेर हामी दुईजना बिचको त्यसरी सम्झौता गरेर हामी उहाँहरूलाई पठाएका थियौँ सम्झाइ बुझाइ गरेर। त्यस्तोमा अब सम्झौता गर्न मिल्दैन। अब केही अब उहाँहरूले म अब तपाईँसँग म आउँदैन, त्यस्तो उजुर बाजुर गर्दैन, हामी दुईटैजना सहमति भयौँ, हामी मिल्यौँ, म उता अर्कोसँग बिहे गरेँ, म उहाँले चाहिँ त्यो छोरीलाई लिएर उतातिर जानुभयो, फेरि उहाँले अर्को विवाह गर्नुभयो भने म त्यसमा केही पनि दाबी गर्दैन भनेर त्यसरी चाहिँ कुरा राख्नु भएको थियो। विद्यालयहरूमा पनि महिला शाखा मार्फत हामी त्यस्तो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, नाटकहरू पनि प्रदर्शन गरिरहेका छौँ र सचेतनामूलक जनचेतनामूलक त्यस्तो कार्यक्रमहरू पनि सङ्घ संस्थाहरूसँग समन्वय गरेर गरिरहेका छौँ। र अब यो हामी जुन 82 जुन अब वर्षमा हामी यो बालविवाह र लागु पदार्थ दुर्व्यसनीलाई यो पालिका मुक्त घोषणा गर्ने भनेर हाम्रो त्यो योजना पनि रहेको छ। अब यो हामी कार्यक्रम फेरि पनि टोल विकास र वर्गहरूसँग, सङ्घ संस्थाहरूसँग, आमा समूहहरूसँग हामी सबैजना मिलेर विद्यालयहरूमा हरेक ठाउँहरूमा यो कार्यक्रम फेरि पनि सञ्चालन गर्नेछौँ र बाँसगढी नगरपालिकालाई बालविवाह र लागु पदार्थ दुर्व्यसनी मुक्त पालिका घोषणा गर्ने भनेर हामी प्रतिबद्धता पनि गरेका छौँ। हाम्रो बाँसगढी नगरपालिकाले युवा नीति रणनीति पनि हामी बनाइसकेका छौँ र जुन बेरोजगारमा रहेका युवाहरूलाई स्वरोजगारमा जोडिनुपर्छ भनेर हामी त्यो योजना पनि छ र हामी त्यस्तो एडभान्स तालिमहरू पनि अब गत वर्ष हामी उद्यम शाखाबाट 18 जना महिलाहरूलाई यो सिलाइ कटाई तालिमहरू, त्यसपछि बाख्रा पालन व्यवसायहरू, मुडा बनाउने तालिमहरू, गुडिया बनाउने तालिमहरू, त्यस्तो किसिमका कार्यक्रमहरू हामी उद्यम शाखा मार्फत सञ्चालन गरिरहेका छौँ। र त्यही सञ्चालन गरिरहँदा त्यसमध्येबाट पनि कोही कोही चाहिँ व्यवसायमा जोडिनु भएको छ। र अहिले हामी पनि जुन यो गएको वर्ष गत वर्ष अचार तालिम पनि सञ्चालन गऱ्यौँ र यो अचार तालिम पनि हामीले अब महिलाहरूले बनाइराख्नु भएको छ र यो बनाएर हामी जुन शान्ता चौधरी माननीयज्यूलाई हामी बोलाएर त्यो अचार तालिम सञ्चालन गरेका थियौँ र अब त्यसैलाई नै फेरि पनि अर्को वर्ष निरन्तरता दिने र त्यसलाई चाहिँ उद्यमसँग जोडिने भन्ने चाहिँ छ हाम्रो। हामी सँगसँगै जस्तै गत पहिला सुरुमा सिलाइ कटाई सिक्नु भएको उहाँहरूले 4-5 जनाले त्यो व्यवसाय चाहिँ गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो जुन जीवन जीविका जिउने जुन सँग जोडेर आफ्नो घरको नुन तेल टार्नसम्म गर्ने गरेर त्यसरी लगभग 5-6 जनाले चाहिँ गरिराख्नु भएको छ।
अहिलेसम्म तपाईँले कतिजनालाई तालिम दिनुभयो भनौँ न यो 3 वर्षको अवधिमा, र त्यो 3 वर्ष अवधिमा तालिम दिएकाहरू कतिजनाले आफ्नो रोजगारी चलाएका छन् भनेर हेर्नु भएको छ?
त्यसमा अब ठ्याक्कै अब एउटा समूहमा जस्तै हामी यो झोला बुन्ने तालिम पनि दियौँ। अब एउटा समूहमा मैले सबै टोटल गरेर मैले त्यो एकिङ चाहिँ गरेको छैन, तर एउटा समूहमा 20 जनासम्म 25 जनासम्म एउटा समूहमा चाहिँ गरेर चाहिँ गरिराखेका छौँ। अहिले हामी चाहिँ यो स्वरोजगार दिने भनेर हामी प्रत्येक वार्डमा कसले के सिक्न चाहनुहुन्छ, कोही सिलाइ कटाई सिक्न चाहनुहुन्छ कि कोही विद्युतीय यो वेयरिङहरू गर्न चाहनुहुन्छ कि को के किसिमको कस्तो किसिमको तालिम गर्न चाहनुहुन्छ, त्यो फर्मेटमा त्यो दिएर हामी भर्न लगाएका थियौँ। कोही ब्युटी पार्लरहरू कस्तो किसिमको उहाँहरूले आफूले चाहेको आफूले इच्छा अनुसारको त्यसमा फर्म भर्ने र त्यसपछि अब हामी आउने उसमा उहाँहरूले के गर्न चाहनुहुन्छ, कोही ड्राइभिङ गर्न चाहनुहुन्छ कि 1 देखि 22 जनासम्मको समूह भयो भने त्यही अनुसारको हामी उहाँहरूलाई तालिम चाहिँ प्राविधिकहरूलाई बोलाएर त्यही किसिमको तालिम सञ्चालन गर्ने भन्ने कुरा चाहिँ सुरुमा त अब आधारभूत हुने भयो। त्यही आधारभूत दिइसकेपछि फेरि पनि उहाँहरूलाई एडभान्स तालिम चाहिँ दिएका छौँ। त्यो चाहिँ छ। जस्तै अब मबाट हुने चाहिँ त्यस्तो भएको छैन। अब प्रत्येक जस्तै हामी यो मकैको चैटाको यो झोला र टोपी बुन्ने तालिम हामी दियौँ र त्यही शाखाले प्रत्येक वार्डबाट दुई दुईजना छनौट गरेर पठाउने भनेर हामीले त्यो सूचना त्यसले खोल्छ। खोलिसकेपछि सम्बन्धित वार्डबाट वडा अध्यक्ष लगायत त्यहाँका जनप्रतिनिधिहरू सबैको मिल्ने हिसाबले यो पार्टी त्यो पार्टी नभनेर को चाहिँ अलि बढी को पछाडि पर्नु भएको छ, अलि पीडित को हुनु छ, को चाहिँ अलि पहुँचमा हुनु भएको छैन, त्यस्ता निम्न वर्गका पछाडि पारेका द्वन्द्व पीडितमा भएका त्यस्ताहरूलाई चाहिँ अलि प्राथमिकतामा राखेर चाहिँ दिने गरेका छौँ। गुणस्तरीय मापन छ भन्ने कुरा हामी उपप्रमुखले त्यहाँ बनेको छ कि छैन भन्ने कुरा मात्रै हेर्ने गर्छौँ र त्यसको गुणस्तर छ कि छैन भन्ने कुरा त त्यो इन्जिनियर र प्राविधिकको हातमा हुन्छ। त्यसको क्वालिटी कति छ, त्यसको क्वान्टिटी कति छ, त्यसको लम्बाइ चौडाइ, त्यसमा कुन किसिमको सरैयाहरू, सिमेन्टहरू, बालुवाहरू, त्यसपछि कुन सिमेन्ट त्यसमा कति बालुवा कति सिमेन्ट युज गर्ने भन्ने कुरा त सबै त्यो प्राविधिकलाई मात्रै थाहा हुन्छ। र त्यसरी थाहा हुँदा हुँदै पनि हामी त त्यहाँ गइसकेपछि त्यो जस्तै विद्यालयको भवन बनेको छ भने त्यो विद्यालयको भवन बनेको छ छैन भन्ने कुरा मात्रै हामीले आँखाले हेर्ने गर्छौँ। त त्यो सबै कुरा त्यो प्राविधिकलाई थाहा हुन्छ। तर त्यो आँखाले हेर्दा पनि यो ठिक छैन भनेर मैले धेरै ठाउँमा भनिराखेको छु। जस्तै अब विद्यालयको भवन बन्ने क्रममा त्यहाँ वाटरप्रुफको त्यो ढोका यो बलियो हुन्छ म्याम भन्नुहुन्छ उहाँहरू। त्यो यो बलियो मैले भन्छु यो कहाँको बलियो हुने, यो बलियो हुँदैन भनेर मैले धेरै ठाउँमा पनि भनिराखेको छु। तर त्यो अर्को वर्ष म गइसकेपछि त्यस्तो धेरै विद्यालयका भवनहरूमा ढोकाहरू त्यस्तो थियो। यो त राम्रो हुँदैन होला सर, मैले यो किन राख्नुहुन्छ तपाईँहरू, यो विद्यालयकै यो प्रत्येक वार्डमा वन उपभोक्ता समिति छ, त्यो वन उपभोक्ता समितिसँग उहाँहरूले समन्वय गरेर त्यो काठको ढोका भयो भने बलियो होला, यो यस्तो वाटरप्रुफको त बलियो हुँदैन होला भन्दा होइन म्याडम एउटा बलियो हुन्छ भन्नुहुन्छ। अब उहाँहरूको सबै ग्रुप हुन्छ, अब आफू एक्लै भइन्छ, यो हुँदैन भन्दा पनि नाइ म्याडम ठिक छ भन्नुहुन्छ, अब ठिकै त होला नि भनेर त्यो पनि गरिन्छ। तर
होइन, त्यो त्यसरी भन्दै गर्दा तपाईँको हातमा त त्यो साइन गर्ने अधिकार छ नि, त्यो म त साइन गर्दिनँ है, तिमीहरू साइन गर्न भन्न सक्नुहुन्छ नि।
हो त्यो चाहिँ भन्न सकिन्छ, तर एउटा बलियो छ ठिक छ म्याडम भन्नुहुन्छ। अब सबै कुराहरू उहाँहरूले अब यो ठिकै छ भन्नुहुन्छ, त अब ठिकै छ भन्दाखेरि अब कुनै ठाउँमा ठिक छैन यो राम्रो छैन भन्दाखेरि होइन म्याडम यो त जति काम भएको छ त्यति मात्रै हामी काटेर दिन्छौँ भन्नुहुन्छ प्राविधिकहरूले। जस्तै 1 लाखको त्यहाँ ग्राभेल छ भने त्यहाँ 50,000को मात्रै भएको छ, यो ग्राभेल त ठिक छैन सर, यो त राम्रो छैन, यो पास हुँदैन भनेपछि होइन म्याडम एउटा जति भएको छ त्यति मात्रै काटेर दिने हो, तपाईँले यसमा साइन गर्नै पर्छ भन्नुहुन्छ। अब त्यसरी भन्दाखेरि त्यो बाध्यताले पनि गर्नुपर्ने हुन्छ सर। त्यस्तो त्यो तपाईँले गरिदिनुहोस् म्याडम, अब गरिएन भने यो ठिक छैन राम्रो छैन भनेपछि होइन त्यहाँ उपप्रमुखकै फाइल त फेरि कर्मचारीहरूले के भन्नुहुन्छ, हामी त गरिदिएकै हो, सबै कुरा ठिक छ, तपाईँहरूले पठाएको उपप्रमुख, तपाईँहरूले भोट हालेर पठाएको उपप्रमुख त उहाँकै टेबलमा त्यो छ, उहाँले नै रोक्नु भएको छ, यो हामी त सबै गरिदिन लाग्छौँ, तर उहाँकै टेबलमा छ, उहाँले रोक्नु भएको छ भनेर त्यसरी पनि त्यो जनतासँग कुरा गरिदिनुहुन्छ। त्यसपछि त्यसरी कुरा गरेपछि त्यति बेला चाहिँ उपप्रमुख मारमा त्यो चपेडामा परेको जस्तै महसुस हुन्छ। अडान त लिइन्छ। अब गत वर्ष यो वर्ष त त्यस्तो भएन। अर्को जुन 81 सालको 80-81 को त्यसमा मैले अडान लिएकै हो।
80-81 को
त्यो कार्यपालिकामा पनि ती फाइलहरू यत्र अग्ला फाइलहरू त्यसै थिए, म यसमा गर्दिनँ, कामहरू राम्रो भएको छैन, त्यहाँ ग्राभेलहरू जुन हुनुपर्ने हो त्यो ग्राभेल मोरङ जस्तै छ, त्यसको जुन तपाईँहरूले नाप्नुहुन्छ ठिक्ने त्यसको 20 हुनुपर्छ भन्नुहुन्छ, त्यहाँ 18सम्म 15सम्म हुनुपर्छ भन्नुहुन्छ, तर त्यहाँ 8 छ 10 छ, कुनैमा त 4 हुन्छ कुनैमा 5 हुन्छ, यो पुगेको छैन यो म गर्दिनँ भन्दाखेरि होइन यसमा त त्यो 12 भए पनि 8 भए पनि जति छ त्यति नै पैसा काटेर दिन्छौँ त भन्नुहुन्छ उहाँहरू। त्यो अनुसारको बिलहरू बनाएको हुन्छ र त्यही अनुसार भएको हुन्छ र त्यसमा गरिन्छ पनि। अब त्यसमा भयो भने होइन तपाईँले जति काम भएको छ त्यति नै गरिदिनुहोस् न त भन्नुहुन्छ मेयर साहबले। जति काम भएको छ त्यति नै उहाँहरूले पैसा काटेर दिनुहुन्छ, तपाईँले त्यतिमा गरिदिनुहोस् न त भनेर पनि मेयर साहबले भन्नुहुन्छ। सबै वार्डमा त्यसरी मिलाएर गरेका छौँ। त्यसमा
त्यही पनि 1 2 3 हुन्छ नि, यो ठाउँमा मेरो 4 नम्बर वडामा यो र यति राम्रो काम भयो, 3 नम्बरमा यति काम भयो अथवा यतिमा राम्रो भयो, यति पिच भयो, यसले गर्दा त्यहाँको कृषि लगायतका घरेलु सामान चाहिँ बजारसम्म आइरहेछ भन्ने कुनै त्यस्तो बनिया छ?
त्यस्तो मैले समग्रमा भन्नुपर्दा यो योजना अनुगमनको प्रगति चाहिँ जुन वित्तीय प्रगति 90% भएको छ र भौतिक प्रगति चाहिँ 98% भएको छ। र यसमा हाम्रो गत वर्ष 175वटा साना ठुला गरी योजनाहरू थिए र 175वटामा 24वटा चाहिँ ठेक्का भएको थियो र त्यसमध्येमा 9वटा चाहिँ सम्पन्न भएको थियो र 15वटा चाहिँ अहिले यो रनिङमा छ र 15वटा योजनाहरू चाहिँ कोटेसन मार्फत भएको थियो। यो समग्रमा यो त्यसरी भएको थियो र साना ठुला यो यो बर्गरहरूबाट, उपभोक्ता समितिबाट, त्यसपछि टोल विकास समितिहरूबाट हाम्रो सम्झौता भएको 131 वटा थियो योजनाहरू, जसमध्येबाट हाम्रो 126 वटा चाहिँ सम्झौतामा आयो र 123 वटा चाहिँ हाम्रो सम्पन्न भएको थियो। र जसमा त्यो प्रतिशतमा भन्नुपर्दा 98% चाहिँ हाम्रो त्यसमा प्रगति भएको थियो। र यसरी हामी गरिरहँदा पहिलाको तुलनामा अहिले बाटोहरू चाहिँ लगभग सबै पिच, लामा बाटाहरू जुन अलि टाढासम्म जाने बाटोहरू हामी सबै पिच गरिसकेका छौँ। र त्यसमा पिच गरिरहँदा अहिले सबै कुराहरूमा जस्तै स्वास्थ्यसँग जोडिएर जुन टाढा ठाउँबाट जुन नजिकै आउनुपर्ने त्यो बाटोहरू, त्यसपछि यो बजारको बाटोहरूमा पनि हामीले गरेका छौँ। यो टिना तरकारीहरू लिएर यो स्वास्थ्यसँग जोडिएको त्यहाँ दुर्गम ठाउँबाट नजिकै हस्पिटलमा आउन त्यसरी चाहिँ सहज भएको छ। महिलाहरूलाई अलि प्रोत्साहन गर्ने मैले अघि नै पनि भने, यो महिलाहरूले उहाँहरू आफै के गर्न चाहनुहुन्छ।
मैले अपाङ्गता भएकाहरूलाई जोडेँ,
अपाङ्गता भएको महिलाहरूसँग हाम्रो वार्ड नम्बर 2 मा एउटा यो अपाङ्गहरूको समूह पनि गठन भएको छ र उहाँहरूले त्यो संस्था भएर दर्ता पनि गरिसक्नु भएको छ। र त्यो दर्ता गरिरहँदा हामी वार्ड मार्फत चाहिँ वार्डसँग जोडिएर पालिका र त्यो अपाङ्ग भएका महिलाहरूलाई एउटा यो मैनबत्ती बनाउने तालिमहरू, त्यसपछि उहाँहरूले त्यो मिन्स भइरहँदा त्यो मिन्स हुने प्रक्रियामा उहाँहरूको सरसफाइ, सेनेटरी प्याडहरू त्यस्तो किसिमको चाहिँ कार्यक्रमहरू गरिराखेका छौँ।
सेनिटरी प्याड।
त्यो सिक्ने प्रक्रियामा पहिला कस्तो हुन्छ भनेर उहाँहरूले आफूले युज गर्ने, त्यो युज गरिसकेपछि त्यसपछि त्यसलाई कसरी बनाउने भन्ने त्यो प्रक्रियामा उहाँहरू जानुहुन्छ। र यो सेनेटरी प्याडको विषयमा चाहिँ हामी आइरहँदा पालिकामा जब चुनाव जितेर आइसकेपछि सेनेटरी प्याडको विद्यालयहरूमा गुणस्तरीय भएन भनेर धेरै चर्चा परिचर्चा आइसकेपछि र हामी स्वयंले नै त्यसलाई युज गऱ्यौँ र युज गर्दा त्यो चाहिँ अलि नराम्रै क्वालिटीको थियो र म आफू स्वयं नै युज गरेँ। त्यो युज गर्दा त्यो चाहिँ चिलाउने त्यस्तो किसिमको थियो, त्यो राम्रो थिएन। नराम्रो भएपछि हामी शिक्षा शाखा, हामी त्यसपछि शिक्षा समिति लगायत हामी उपप्रमुख, प्रमुख र मेडम सर विद्यालयका पर अनि सर म्यामहरूलाई बोलाएर त्यो बैठक बसेर त्यसपछि प्रत्येक विद्यालयमा नै पैसाहरू विनियोजन गर्ने र त्यो विद्यालयले नै छनौट गरेर राम्रो क्वालिटीको भनेर त्यो विद्यालयले नै आफूले खरिद गर्ने, त्यसपछि त्यो विद्यार्थी सङ्ख्या अनुसारको हामी प्रत्येक विद्यालयमा पठाएका थियौँ। त्यो चाहिँ मैले सोधिरहेको छु। हामी जब विद्यालयमा अनुगमनमा जान्छौँ त्यसपछि उहाँहरू त्यो भेन्टिलेसन को त्यो बाट लिने त्यस्तो किसिमको सिस्टम छ। त्यहाँबाट कसलाई कति चाहिएछ त्यसबाट लिने र त्यसपछि युज गर्ने। र अहिले चाहिँ मैले भिरकुटी मावि विद्यालयको र नेरा मावि विद्यालयको त्यसपछि यो दुईटा विद्यालयको मैले त्यहाँ गएर अनुगमन गरेँ, हेरेँ। त्यसमा चाहिँ अहिले राम्रै छ। मैले त्यो विद्यालयबाट ल्याएर युज पनि गरेँ र पहिलाको भन्दा अहिले धेरै राम्रो छ। सबै विद्यालयहरूमा छैन। कुनै कुनै विद्यालयहरूमा हामी नभएको विद्यालयमा बाँसगढी नगरपालिकाले हामी पढ्दै कमाउँदै शिक्षा पनि हामी लागू गरेका छौँ। र जुन विद्यालयमा साइन्सको टिचर, म्याथको टिचर, इङ्ग्लिसको टिचर, जुन विद्यालयमा जुन कमर्सको टिचर हुनुहुन्न त्यस विद्यालयमा हामी यो पढ्दै कमाउँदै गरेका विद्यार्थीहरूलाई हामी जुन विद्यालयमा हुनुहुन्न त्यस विद्यालयमा चाहिँ पठाउने गरेका छौँ। र त्यसमा पढ्दै कमाउँदैमा अब सबैजना आउनुहुन्छ, त्यसपछि शिक्षा शाखाले नै कुन विद्यालयमा कुन टिचरको आवश्यकता छ त्यही अनुसारको भाइ बहिनीहरूलाई परीक्षा लिएर छनौट गरेर।
यो पढ्दै कमाउँदै गर्दाखेरि अब कतिपय ठाउँमा यहाँले भने जस्तै त्यहाँ चाहिँ नि च्याउ बनाउने, कतिपय ठाउँमा गुडियाहरू बनाउने, कतिपय ठाउँमा के के बनाउने विद्यार्थीले बनाउने र त्यो अभिभावकसम्म पनि पुर्याउने र बजारसम्म पनि पुर्याउने र त्यसको रेस्पोन्सिबिलिटी चाहिँ नि पालिकाले लिने भनेर कतिपय ठाउँमा छ। यहाँले पढ्दै कमाउँदै गर्दाखेरिको जति पनि कुराहरू छ त्यो चाहिँ नि बजारसम्म पुगेको छ वा त्यही विद्यालयभित्र मात्रै सीमित रहेको पाउनु भएको छ?
त्यसमा अलि बजारसम्म पनि पुगेको छ। जस्तै भाइ बहिनीहरूले त्यहाँ पढ्दै गर्दा त्यहाँ कुखुराहरू पालन गर्ने, तरकारीहरू उत्पादन गर्ने र त्यो उत्पादन गरेको तरकारीहरू बजारसम्म पुगेको अवस्था छ। र त्यो पढ्दै कमाउँदैमा त्यसपछि यो पढ्दै कमाउँदै भन्दाखेरि हामी जुन निम्न वर्गका जुन आर्थिक अवस्था कमजोर भएका भाइ बहिनीहरू जुन हाम्रो बाँसगढी नगरपालिकामा दुईटा क्याम्पस छन् र त्यो दुईटा क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू जुन इन्टर पास गरेका ब्याचलर लेभलका विद्यार्थीहरूलाई छनौट गरेर पठाउने र त्यसपछि पालिकाले नै उहाँहरूको जति दिन पढाउनुहुन्छ त्यति दिनको ज्याला चाहिँ हामी दिएर त्यसरी चाहिँ गरिराखेका छौँ। अब हामी यो परीक्षण गर्ने चाहिँ हामी सुरुमा आउँदा त्यो सिक्कल सेलको मेसिन चाहिँ बिग्रेको अवस्था थियो र आइसकेपछि हामी त्यो मेसिनलाई बनाएर अब चाहिँ त्यसलाई प्रयोगमा ल्याएका छौँ र त्यो सिक्कल सेलको चेक जाँच चाहिँ भइराखेको छ र त्यो भइरहँदा हामी उहाँहरूलाई चेक जाँच गरेर औषधि उपचार गर्नेमा पालिकाले सिफारिस गर्ने र त्यसपछि सम्बन्धित ठाउँमा उहाँहरूलाई पठाउने चाहिँ गरेका छौँ। औषधि उपलब्ध चाहिँ भइराखेको छ। हामी भेरी हस्पिटलबाट जुन
भेरी अस्पतालमा त तपाईँले रिफर गरेर पठाउने होला, तर तत्कालको लागि चाहिँ नि पालिकामै स्वास्थ्यबाट चाहिँ नि औषधि उपचारहरू चाहिँ नि औषधि केही ट्याब्लेटहरू दिने परम्परा छ, यहाँ कहाँ छ कि छैन?
त्यस्तो त्यो चेक जाँच परीक्षण चाहिँ गर्ने गरेका छौँ र त्यो औषधि चाहिँ अहिले
उपलब्ध छैन।
विशेष गरेर यो थारू समुदायसँग जोडिएको कुराहरू गरिन्छ र थारू समुदायमा नै बढी देखिन्छ भन्ने कुरा पनि जुन प्रमाणले भनिराखेको छ र त्यो अवस्था पनि छ। जुन चौधरी समुदायहरूमा देखिएको त्यो सिक्कल सेल त्यो उमेरको हदमा सरले जुन भन्नुभयो 15 वर्ष र 18 वर्ष,
15 देखि 20 सम्म अलिक बढी देखिएको छ भनिन्छ।
हो, त्यो चाहिँ छ। अब त्यसलाई न्यूनीकरण गर्नको लागि र त्यसलाई निराकरण गर्नको लागि अब त्यस्तो किसिमको ठ्याक्कै कार्यक्रमको योजना चाहिँ अब बनाउनु पर्ला, त्यो चाहिँ गर्नुपर्छ। र त्यो चाहिँ जुन सिक्कल सेल भएको बिरामी जुन जिन्दगीभरि नै उसले औषधि उपचार गरिराख्नुपर्ने हुन्छ, आर्थिक अवस्था चाहिँ निकै अभाव, त्यसले आर्थिकसँग जोडिएको हुनाले त्यसले धेरैभन्दा धेरै खर्च पनि हुँदो रहेछ। त्यसकारणले त्यस्तो किसिमको रोगहरूलाई हटाउनको लागि जुन त्यो परीक्षण गरेर नै विवाहबारी गर्नुपर्छ भन्ने मलाई त्यो महसुस भएको छ। र त्यो कार्यक्रममा पनि हामी गइरहँदा त्यो विशेष गरेर विवाह गर्नुभन्दा पहिले नै परीक्षण गरेर त्यो विवाह गर्यो भने बल्ल त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा पुष्ट्याइ भएको र त्यस्तो किसिमको भएको कारणले त्यो कार्यक्रम गर्नको लागि त्यो अभियान चाहिँ चलाउनुपर्छ भन्ने मलाई महसुस भएको छ। र यो स्वास्थ्य शाखासँग फेरि पनि मैले यहाँबाट गएँ भने कुराकानी गरेर त्यस्तो किसिमको कार्यक्रमलाई अभियानको रूपमा लैजानुपर्छ भनेर मैले चाहिँ कुरा गर्छु। हामी त्यो बिमा पनि उहाँहरूको गरिदिएका छौँ र त्यो बिमा गरेर नै उहाँहरूको हाम्रो पालिकामा कतिजना हुनुहुन्छ त्यो डाटा ठ्याक्कै सङ्कलन गरेर उहाँहरूको बिमा चाहिँ गरेका छौँ। स्वयं राजन पाण्डेज्यूले नै त्यहाँ बाँसगढी नगरपालिकामा गएर चाहिँ सबै पालिकाभित्र रहेका 1 देखि 9 वटा वार्डका वर्गहरूलाई, त्यसपछि टोल विकासका अध्यक्षहरूलाई, महिला समूह, त्यसपछि सबै जुन नेतृत्व वर्गमा जुन अलि अगाडि हुनुहुन्छ उहाँहरूलाई सबैलाई मान्यजनहरूलाई बोलाएर हामी यो राजन पाण्डेले नै सरले नै उहाँले एउटा प्रशिक्षण चाहिँ दिनुभएको थियो र त्यसरी उहाँले पनि दिनुभयो र हामी प्रत्येक विद्यालयहरूमा हाम्रो स्वास्थ्य शाखाले त्यहाँ गएर त्यस्तो किसिमको जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ। त्यसरी ठ्याक्कै मैले त्यो एनालाइसिस चाहिँ गरेको छैन, तर त्यो कार्यक्रम चाहिँ भइराखेको छ, हजुर, अब 82-83 मा त्यसलाई त्यो अभियानकै रूपमा चाहिँ लैजानुपर्छ।
त्यो प्रभावकारी भएको छ।
हाम्रो बाँसगढी नगरपालिकाभित्र जतिजना हामी जनसङ्ख्या छौँ त्यो सबैजनालाई चेक गरेर एकिन डाटा कतिजना यहाँ सिक्कल सेल बिरामी रोगी हुनुहुन्छ भनेर त्यो छुट्याउनलाई प्रत्येक घर घरमा गएर प्रत्येक घरको जतिजना सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई चेक गर्नुपर्छ भनेर मलाई चाहिँ यो लागिरहेको छ। जस्तै स्वयंसेविकाहरू मार्फत हामी हाम्रो पालिकामा 103 जना स्वयंसेविकाहरू हुनुहुन्छ र उहाँहरू चाहिँ हाम्रो 1 देखि 9 वटा वार्डमा सबै जो महिलाहरू गर्भवती हुनुहुन्छ ती महिलाहरूको सुरुदेखि अवस्थादेखि नै चेक जाँचको लागि उहाँहरूलाई समय समयमा त्यहाँ गएर आइरन चक्कीहरूदेखि लिएर त्यहाँ क्याल्सियमहरूदेखि लिएर अब गर्भवती महिलाहरूले के के खानुपर्छ भन्ने कुराहरू त्यस्तो किसिमको सल्लाह सुझावहरू दिने र नजिकैको स्वास्थ्य चौकीमा आधारभूत स्वास्थ्य केन्द्रमा गएर चेक जाँच गराउने त्यस्तो किसिमको सल्लाह सुझावहरू चाहिँ उहाँहरूले दिइराख्नु भएको छ। हाम्रो पालिकामा बर्थिङ सेन्टरहरू छन्।
कति ठाउँमा खोल्नु भएको छ बर्थिङ सेन्टर?
हाम्रो 3वटा ठाउँमा रहेको छ। देउडाकला हेल्थ पोस्टमा, त्यसपछि साबिक मोतीपुर हेल्थ पोस्ट चौकीमा र बेलुवा, 3वटा ठाउँहरूबाट बर्थिङ सेन्टरहरू चलिराखेको छ अहिले। जस्तै गर्भवती महिला नै स्वयं आफ्नै घरमा आत्महत्या गरेको त्यस्तो पनि वार्ड नम्बर 9 मा भेटियो र एकजना बच्चा चाहिँ एकजना गर्भवती महिला चाहिँ जन्माइसकेपछि त्यो बच्चाको आमाको मृत्यु भएको त्यस्तो पनि रहेको छ। र त्यस्तो रहँदा त्यो किन भयो र कसरी भयो भनेर हामी पालिकामा समीक्षा पनि गऱ्यौँ र त्यसको रिपोर्टहरू सम्बन्धित स्वास्थ्य शाखाको जुन सर म्यामहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसको एकिङ त्यो खोजनीति गरेर त्यो के भयो कसरी भयो भनेर सबै ती कुराहरू केलाएर त्यो अनुसन्धान गरेर त्यसरी रिपोर्ट चाहिँ पठाउनु भएको छ।
त्यसमा गल्ती कमजोरी कसको देखियो?
त्यसमा गल्ती कमजोरी चाहिँ त्यो घरकै वातावरणले, घरकै सेरोफेरोले, घरकै श्रीमान श्रीमती बीचको कुराले, त्यस्तो घरकै वातावरणले चाहिँ अलि प्रभाव पारेको देखिएछ। त्यसमा हामी सुत्केरी भइसकेपछि घिउ मह, सुत्केरी महिलालाई न्यानो झोला, घिउ महहरू दिने त्यस्तो कार्यक्रम पनि छ हाम्रो। र सुत्केरी भइसकेपछि एक हप्तासम्म पनि त्यो आमालाई घर भेट गर्न जाने बेलामा त्यो घिउ मह, अन्डाहरू, कपडाहरू त्यसरी लिएर जाने चाहिँ गरेका छौँ।
पालिकाबाटै त्यो कार्यक्रम भएको छ?
हो, त्यो पालिकाबाट नै त्यस्तो किसिमको कार्यक्रम भएको छ। अब नयाँ योजना चाहिँ हामी अहिले किसानहरूलाई यो मल खाद युरियाहरू, डिपी जुन किसानलाई आवश्यक पर्ने मलहरू छ त्यो चाहिँ एकदमै अभाव रहेको छ। त्यो अभाव भइरहँदा हामी बाँसगढी नगरपालिकाले अब जैविक मलहरू यही पालिकामा नै एउटा जैविक मलको उद्योग खोलेर यही सञ्चालन गर्ने भनेर हाम्रो त्यो योजनामा रहेको छ। र नगर अस्पताल पनि अब सञ्चालनमा छैन, अब हामी त्यसलाई सञ्चालनमा ल्याउनेछौँ। जुन बर्थिङ सेन्टरहरू ठाउँ ठाउँमा छन् र त्यो बर्थिङ सेन्टरहरूलाई समराइज गर्ने एकै ठाउँमा नगर अस्पताल नै सञ्चालन गर्ने र त्यसमा गर्भवती महिलाहरूलाई जुन एम्बुलेन्स सेवा निशुल्क गर्ने र यसमा एकवटा मात्रै एम्बुलेन्स छ भने हामी समराइज गऱ्यौँ भने दुईवटासम्म एम्बुलेन्स सेवाहरू जनताको लागि सेवा प्रवाह गर्ने भनेर त्यो पनि रहेको छ। र जुन यो पिच जुन ग्राभेल बाटोहरू छन् र त्यो ग्राभेल बाटोहरूलाई पनि पिच बाटोमा ल्याउने अलि बढी त्यो पनि छ हाम्रो सबै वार्डहरूमा जुन ग्राभेल बाटोहरूलाई पिचसम्म ल्याउने त्यो योजना पनि छ। र जुन यो अहिले हामी सर्ने रोगभन्दा नसर्ने रोगहरू अलि बढी देखिएको छ, त्यस कारणले महिलाहरूको लागि यो जुन पाठेघरको मुखको क्यान्सरको जुन चेक जाँच गर्ने परीक्षण, यो कार्यक्रम पनि हामी निरन्तरता गरिराखेका छौँ र यो आउने उसमा पनि यो गर्नेछौँ। अहिले सबभन्दा बढी यो क्यान्सर पीडितहरू देखिनु भएको छ र एक दिनमा कम्तीमा पनि 3 जनासम्म यो क्यान्सरको सिफारिस लिन आउनुहुन्छ उहाँहरू पालिकामा। यसलाई पनि अलि प्रभावकारी गर्ने र यसलाई निरन्तरता चलाउने भनेर यो पनि रहेको छ। र यो जुन अहिले यो जुन कुकुरको जुन यो जीवाणु जुन कुकुरको टोकाइबाट जुन रेबिज रोग, जुन यो रेबिज देखिने, अलि बढी देखिने र गाउँघरमा कुकुरहरू चाहिँ अलि बढी भएको जुन छाडा कुकुरहरू, त्यो छाडा कुकुरहरूले मान्छेहरूलाई समेत टोक्ने र गाई भैँसीहरूलाई समेत टोक्ने, त्यसपछि त्यस्तो त्यो मान्छेहरूलाई सम्म टोक्ने त्यस्तो गरेको हुनाले यो कुकुर बन्ध्याकरण कार्यक्रमलाई फेरि पनि हामी गत वर्ष पनि गरेका थियौँ र यसलाई पनि फेरि पनि गर्ने कि भन्ने त्यो योजनामा छ।
कुकुरको टोकाइबाट
र यो रेबिजलाई कमी गर्ने र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर त्यो कार्यक्रम पनि रहेको छ। हाम्रो 5 करोडको टार्गेट थियो, हामी 3 करोड चाहिँ उठाउनलाई सफल भयौँ। र यसमा जुन सानोदेखि लिएर, जुन सानो व्यवसायदेखि लिएर ठुलो व्यवसायसम्मकालाई पनि धेरैजनालाई कुना जुन गाउँघरको कुना कुनामा व्यवसाय गरिराख्नु भएको छ उहाँहरूलाई धेरैजनाले चासोको विषय पनि लिनु भएको छैन, धेरैलाई थाहा पनि छैन। त्यसकारणले हामी राजस्व परामर्श समितिलाई बैठक बसेर हामी उद्योग वाणिज्य सङ्घ लगायत हामी पालिका हामी सबैजना चाहिँ अब यसलाई अब हामी त्यो यो यसलाई अनुगमन गरेर उहाँहरूलाई सबैलाई करको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो छ। र हामी यो भदौको 15-16 गते पनि हामी सबै बजारहरूमा अनुगमन गर्ने र त्यसपछि उहाँहरूको जुन कर चुक्ता गरेका, त्यसपछि त्यो जुन व्यवसाय गर्ने जुन कागजातहरू हुन्छन् त्यो सबै कुराहरू छ कि छैन भनेर फेरि पनि हामी अनुगमन गर्ने भनेर त्यो योजना बनाएका छौँ। र त्यसरी योजना बनाइरहँदा र हामी यसलाई चाहिँ यसलाई विशेष गरेर अनुगमन गर्ने, त्यसपछि कार्यक्रमहरू गरेर उहाँहरूलाई यो करको दायरामा ल्याउनुपर्छ भनेर त्यस्तो किसिमको कार्यक्रम पनि गरिराखेका छौँ। र अब मेरो विचारमा चाहिँ 3-3 महिनामा अनुगमन गर्ने र त्यो सबैजनालाई करको दायरामा ल्याउनुपर्छ भनेर मैले त्यसरी योजना चाहिँ बनाएका छौँ। त्यसमा सेवा सुविधाका कुराहरू खासै त्यस्तो तोकिएको छैन।
खासै तोकिएको छैन।
र
कतिपय पालिकाहरूले चाहिने आगलागी भयो भने दमकलको सुव्यवस्थित गरिदिने, कतिपय आगलागी भयो भने त्यस्तो दायरामा आएकाहरूलाई चाहिने बिमा अथवा चाहिने पालिकाले नै केही पैसाहरू तत्काल राहतको लागि दिने विभिन्न खालका कार्यक्रमहरू ल्याएको छ। तपाईँहरूले कुनै त्यस्तो कार्यक्रमहरू तपाईँहरूलाई समस्या पर्यो भने हामी छौँ है, ल तपाईँहरूले राहत यो उमा करको दायरामा आउनुहोस् भन्ने कुनै नयाँ योजना ल्याउनु आएन?
अब त्यो चाहिँ हामी त्यो चाहिँ योजना छ। फेरि हाम्रो जुन कर जुन आग लागि भयो भने उहाँहरूलाई यो हाम्रो विपद व्यवस्थापनबाट पूर्ति गरिरहेका छौँ र कुनै आग लागि भयो भने हाम्रो स्वयं पालिकाको दमकल नै छ, त्यो पालिकाको दमकलले नै गरिराखेको छ। र जुन व्यवसाय गरिराख्नु भएको छ त्यो उहाँ व्यवसायहरूलाई सामाजिक सुरक्षा भत्तामा लैजाने कि भनेर त्यस्तो कार्यक्रम चाहिँ छ।
मैले भने आगलागी भएका त्यस्ता व्यापारीहरूलाई तत्काल पालिकाबाट कुनै राहतको प्याकेज अथवा कुनै आर्थिक सेवा, आर्थिक सुविधा दिने कुनै कार्यक्रम राख्नु भएको छ?
त्यस्तो चाहिँ छैन, उहाँहरू अहिलेसम्म चाहिँ छैन।
अहिलेसम्म बनाइ आएन।
उहाँहरूको आग लागि भयो भने उहाँहरूले के के अब त्यसमा क्षति भयो त्यो अनुसारको कागजातहरू मुचुल्काहरू उठाएर पालिकामा पेश गर्नुभयो भने हामी त्यसरी कार्यपालिकाबाट निर्णय गरेर र विपद व्यवस्थापनबाट पनि त्यसरी दिइराखेका छौँ।
कतिसम्म दिनुहुन्छ?
हामी उहाँहरूको क्षतिपूर्ति हेरेर कतिसम्मको भएको छ,
त्यो आधारमा तपाईँहरूले केही न केही राहत दिनुभएकै छ।
हजुर, त्यो आधारमा हामी केही न केही दिइराखेका छौँ।
धन्यवाद। अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म बाँसगढी नगरपालिकाकी नेता, महिला नेत्री र उपप्रमुख इन्दिरा चौधरीजीप्रति म बीपी अधिकारी आभार व्यक्त गर्दछु र भोलिका दिनमा बाँकी रहेका विषयहरूमा फेरि यहाँसँग जोडिने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रमका प्राविधिक मित्र धर्म गौतमलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।